प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। सदा जसरी नै आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। मलाई विश्वास छ आजको दिनसम्म तपाई प्रभुको अनुग्रहमा हुर्कँदै बढ्दै उहाँमा विश्वासयोग्य भएर अगाडि बढिरहनु भएको छ। आजको विषय छ प्रभु येशू ख्रीष्टको बुवा योसेफको बुवा आमा को थिए, उनी कसका सन्तान थिए अनि प्रभु येशू ख्रीष्टको आमाको बुवा आमाको नाम चाहिँ के थियो त? हामी यो विषयमा केही कुरा हेर्नेछौँ। प्रभु येशू ख्रीष्टको बुवा योसेफ चाहिँ कसको छोरा थिए त? बाइबल अनुसार येशूको धर्म पिता अर्थात् कानुनी रूपमा पिताको भूमिका निभाउने व्यक्ति चाहिँ योसेफ नै थिए। अनि योसेफ चाहिँ दाउद वंशका थिए। मत्ती र लुका नामक सुसमाचारमा योसेफको वंशावली उल्लेख गरिएको हामी पाउँदछौँ। मत्ती 1:16 यसरी लेखिएको छ, याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनी मरियमबाट येशूको जन्म भयो जो ख्रीष्ट कहलाइन्छन्। त्यसैगरी लुका 3:23 पनि हामी त्यहाँ पढ्यौँ भने यो कुरा हामी थाहा पाउँदछौँ कि योसेफ चाहिँ एलीका छोरा थिए। यहाँ यसरी लेखिएको छ, येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो अनि मानिसहरू उहाँ योसेफका सन्तान हुन् भनेर तिनीहरूले ठान्दथे। अनि योसेफ चाहिँ एलीका छोरा थिए। यस खण्डलाई हामीले बुझ्नुपर्दा, निहालेर गहिरेर हामीले हेर्नु पर्दाखेरि यी वंशावलीमा केही भिन्नता चाहिँ देखिन्छ। प्राचीन यहुदी परम्परामा चाहिँ कुनै पनि व्यक्ति आफ्नो जैविक पिताको साथसाथै ससुराली त्यो कानुनी रूपमा वा वंशीय उत्तराधिकारीको नामले पनि चिनिन्थे। दुवै वंशावलीले यो देखाउँछ कि येशू ख्रीष्ट चाहिँ दाउद वंशबाट आएका थिए, जुन भविष्यवाणीहरू पुरा गर्ने महत्त्वपूर्ण पक्ष हो। अब अर्को प्रश्न आउँछ कि येशूको आमा मरियम चाहिँ कसको छोरी हुन् त? बाइबलले स्पष्ट रूपमा मरियमको बाबुको नाम चाहिँ उल्लेख गर्दैन, तर परम्परागत रूपमा मरियमका बाबुलाई योआकिम र आमालाई हन्ना भनिएको छ। यो जानकारी विशेष गरी बाइबलमा पाइँदैन र यो बाइबलमा पनि होइन, तर ईसाई परम्परा र केही अपोक्रिफा बाइबल बाहेकका प्राचीन धार्मिक ग्रन्थहरू जस्तै पोटाई भेन्जेलियम अफ जेम्समा यो कुरा हामी पाउँदछौँ। परम्परा अनुसार योआकिम र हन्ना निकै लामो समयसम्म पनि सन्तानविहीन थिए र धेरै प्रार्थना पछाडि तिनीहरूलाई मरियमको जन्म भएको थियो। धेरै प्रार्थना पछाडि तिनीहरूलाई मरियमको जन्म भएको थियो। मरियमलाई परमेश्वरले विशेष कृपा दिनुभएको थियो, जसको कारण चाहिँ उनीले येशूलाई जन्म दिनको लागि चयन गरिएका थिइन्।